अमेरिकी साम्राज्यवाद युद्ध निर्यात गर्ने शक्ति हो। ऊ जहाँ जहाँ जान्छ उसले आतंकवाद पनि निर्यात गर्छ। एमसीसी र त्यसका पक्षधर शक्तिहरूलाई बल प्रयोग गरेर लखट्नुभन्दा अब हाम्रो अगाडि विकल्प छैन। अमेरिकी साम्राज्यवादीहरूले फ्री तिब्बतको नारा अगाडि सारेर तिब्बतलाई अस्तव्यस्त बनाउने र त्यो बाटो कहाँ हो त भन्दा नेपाल हो। त्यो नेपालमा के गरी आउने भन्दा एमसीसीको नाममा आउने। यो गद्दार भूतहरूलाई बातले निकै धेरै कुरा गर्यौँ, अब हामीले लात नै हान्नुपर्ने ठाउँमा हामी पुगेका छौँ। एमसीसीका नाममा, एमसीसी कार्यान्वयन गर्ने नाममा यहाँ 2000 देखि 3000 जना अमेरिकी कर्मचारीहरू आउँछ। उनीहरू नेपालमा आउनुको मतलब नेपाललाई उनीहरूले आइपिएसको एउटा अखडाको हेडक्वार्टर बनाउन खोजेका छन्। 18 सालतिर यही अमेरिकाको उक्सावट र सहयोगमा नेपालमा एउटा खम्पा विद्रोह भन्ने गराइयो। यो हाम्रो देश युद्ध मैदानमा रूपान्तरित हुन्छ। त्यहाँ हतियारले सुसज्जित गरेर दलाई लामाका मान्छेहरू राखेका छन् र तिनीहरूले यस्ता ठाउँमा पोस्ट बनाएका छन् जहाँबाट सजिलै हाम्रो आर्मी क्याम्पमाथि हमला हुन सक्छ। याकुलेले मिचेर हामी 1.5 वर्षदेखि कराइरहेछौँ, उनीहरू चाहिँ मध्यरातमा पास भयो हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
अब हामी यो गद्दार भूतहरूलाई बातले निकै धेरै कुरा गर्यौँ, अब हामीले लात नै हान्नुपर्ने ठाउँमा हामी पुगेका छौँ। त्यसकारण आदरणीय जनसमुदायहरू, अबको हाम्रो एमसीसी विरोधी सङ्घर्षको चरित्रमा बदलाव आएको छ। व्याख्या विश्लेषण अब पर्याप्त छैन। अब यसको विरुद्धमा तपाईँ हामीले हरेक मोर्चामा हरेक क्षेत्रमा सङ्घर्षलाई पुर्याउनु परेको छ। अब हरेक क्याम्पसमा, हरेक युनिभर्सिटीमा, हरेक विद्यालयमा विद्यार्थीहरूले एमसीसी मुर्दाबादको नारा घन्काउनु पर्ने भएको छ। हरेक कारखानामा मजदुरहरूले एमसीसी विरुद्धमा आफ्नो झन्डा बुलन्द गर्नुपर्ने भएको छ। हरेक खेत खलानका किसानहरूले अब यो एमसीसी विरुद्धको सङ्घर्षमा आफूलाई आफ्ना कुटा कोदालाहरूका साथमा उठाउनु पर्ने बेला भएको छ। हाम्रा सांस्कृतिक कर्मीका मित्रहरूले देशभरका जनतालाई एमसीसी साम्राज्यवादको यो हरकतको विरुद्धमा जागरण गराउनु पर्ने बेला भएको छ र सबै युवा शक्तिहरूले एमसीसीलाई नेपालको धरतीमा ल्याउन चाहने गद्दारहरूलाई आफ्नो ठाउँबाट ठेगाना लगाइदिनु पर्ने बेला भएको छ। त्यसकारण आदरणीय जनसमुदायहरू, अब हाम्रो मुलुक एउटा गम्भीर गम्भीर सङ्कट र गम्भीर महाशक्तिहरूको रणनीतिक क्रीडास्थलको बाटोतिर गइरहेछ। यसलाई हामीले रोक्नै पर्छ। यसको रोक्नको लागि अब जनताको जनक्रान्ति, जनबल भन्दा बाहेक विकल्प बाँकी छैन। यो विकल्पको लागि हामी 6 पार्टी र 2 मोर्चाहरू आम नेपाली जनता समक्ष अपिल गर्न गइरहेछौँ। हामीलाई अनेक किसिमका आरोप लगाइएको छ। एमसीसी विरोधीहरू विकास विरोधी हुन्। हामीले उहाँहरूलाई धेरै पटक भन्यौँ, यदि अमेरिका नेपालको विकासको लागि सहयोगी हुन चाहन्छ भने उसका सहयोग निकायहरू यहाँ छन्। युएसएआईडी मार्फतै पनि सहयोग गरे हुन्छ। हामी अमेरिकाको अनुदान वा सहयोगका विरोधी होइन।
हामीले लिइरहेछौँ। 70-80 वर्षदेखि नेपाल अमेरिकाको सम्बन्ध छ र हामीले सहयोग दिइरहेछौँ। यही अहिले जो दुईटा कुरा गर्ने भनेको छ एमसिसी मार्फत, एउटा प्रसारण लाइन, विद्युत प्रसारण लाइन र एउटा बाटो बनाउने भनेको छ। हामीले पटक पटक अनुरोध गऱ्यौँ, तपाईँहरूले दिने सहयोग हाम्रो सडक विभागलाई दिनुहोस्, 300 किलोमिटर बाटो सडक विभागले बनाइहाल्छ। हाम्रो चाहिँ विद्युत विभागलाई दिनुहोस्, यसले प्रसारण लाइन बनाइहाल्छ। एमसिसी नै किन यहाँ आउनु पर्ने? तपाईँलाई थाहा छ एमसिसी किन आउनु पर्ने भन्दा एमसिसी आएर यहाँ मान्छेहरू के भन्छन्, ए एमसिसी आएपछि अमेरिकी फौज आउँछ भने फलानु फलानाले भनेर पनि हल्ला गरेका छ। हामीले सोझै त्यसो भनेका त छैनौँ, तर तपाईँलाई थाहा छ एमसिसीका नाममा, एमसिसी कार्यान्वयन गर्ने नाममा यहाँ 2000 देखि 3000 जना अमेरिकी कर्मचारीहरू आउँछ। तपाईँलाई थाहा छ ती कर्मचारीहरू कुन रङका आउँछ? त्यहाँ आउने भने सिआइए र अमेरिकी सेनाका कर्मचारीको रूपमा आउने हो। उनीहरू नेपालमा आउनुको मतलब नेपाललाई उनीहरूले आइपिएसको एउटा अखडाको हेडक्वार्टर बनाउन खोजेका छन्। हामीले सम्झना गर्छौँ, हामी अलि पुराना पुरानालाई थाहा छ, नयाँ युवाहरूलाई थाहा छैन। 18 सालतिर यही अमेरिकाको उक्सावट र सहयोगमा नेपालमा एउटा खम्पा विद्रोह भन्ने गराइयो। त्यो खम्पा विद्रोहको नाइके हतियार दिने अमेरिका हो। आज पनि तपाईँलाई थाहा छ, नेपालका कैयौँ शिविरहरूमा तिब्बतियन शरणार्थीहरूका नाममा यहाँ छन् र भारततिर पनि थुप्रै छन्। र हाम्रो छिमेकी देश चीन, जसले उसको विकासको लागि साम्राज्यवादले आक्रमण गर्न चाहेको क्षेत्र, त्यसलाई अस्तव्यस्त गर्न चाहेको क्षेत्र चाहिँ तिब्बतलाई मानेको छ। अमेरिकी साम्राज्यवादीहरूले फ्री तिब्बतको नारा अगाडि सारेर तिब्बतलाई अस्तव्यस्त बनाउने र त्यो बाटो कहाँ हो त भन्दा नेपाल हो। त्यो नेपालमा के गरी आउने भन्दा एमसिसीको नाममा आउने। त्यसकारण हामीले यसका विरोध गरेका हौँ। हामीलाई अमेरिका नभए हुन्छ, तर हाम्रो छिमेक नभए नेपालको रक्षा हुँदैन। त्यसकारण यो चीनलाई घेर्ने एउटा दुस्साहसपूर्ण योजना हो यो, जस मार्फत अमेरिकीहरू यहाँ आउनेछन्। तपाईँलाई थाहा छ। म यसपटक एउटा कुरा पनि भनौँ कि हाम्रा देशमा धर्मको नाममा केवल चर्चहरू मात्रै छैनन्, अहिले गुम्बाहरू पनि तपाईँ ठाउँ ठाउँमा हेर्नुहोस्, अरबौँ खर्च भएर डाँडाको माथि माथि बनेका छन्। त्यहाँ तपाईँलाई कसैलाई पस्न दिँदैन। जानुहोस् त, जातो जानुहोस् त, तपाईँ नेपालमा बनेको गुम्बामा कोही नेपाली छिर्न सक्दैन। मैले एकपटक स्टडी गरेँ एक दुई ठाउँमा, त्यहाँ राता लुगा लगाएका अमेरिकनहरूको सङ्ख्या तपाईँ पर्याप्त देख्नुहुन्छ। हाम्रो सुरक्षा निकाय के हेरेर बस्छ कुनै मलाई थाहा छैन, यो सेनाहरू पुलिसहरू के हेर्छन् थाहा छैन। त्यहाँ हतियारले सुसज्जित गरेर दलाई लामाका मान्छेहरू राखेका छन् र तिनीहरूले यस्ता ठाउँमा पोस्ट बनाएका छन् जहाँबाट सजिलै हाम्रो आर्मी क्याम्पमाथि हमला हुन सक्छ। यी यस्ता गम्भीरतम संवेदनशील कुराहरूको विकास भइरहेको ठाउँमा आज अमेरिकाले यो पूर्व तयारीहरू सबै गरेर एमसिसीको नाममा नेपालमा प्रवेश गर्दैछ र नेपाललाई उसको आइपिएसको हिन्द प्रशान्त रणनीतिक योजनाको एउटा अङ्गको रूपमा यहाँ विकास गर्दैछ। यसपछि हाम्रो अवस्था के हुन्छ? तपाईँ हाम्रो अवस्था, यो हाम्रो देश युद्ध मैदानमा रूपान्तरित हुन्छ। हामीले जे कुरा भन्दै आयौँ, तपाईँ चीनको प्रतिक्रिया पनि सुनिहाल्नुभयो। यसले के देखाउँछ त भन्दा दुईटा महाशक्तिहरू अब यहाँ चाहिँ जुझ्न खोज्दैछन्।
त्यसकारणले यो एमसीसी को खारेजीको सम्झौता, खारेजीको सङ्घर्ष नेपाली जनता र नेपाल राष्ट्रको जीवन मरणको सङ्घर्ष हो। तपाईँ यसलाई रोक्न सक्नु भएन भने हाम्रो मुलुकमा भोलि अफगानिस्तानको अवस्था हुन्छ। युक्रेनको हालत तपाईँले आज देख्नु भएको छ। हिजो युक्रेनीहरू जब रुसबाट छुट्टिँदै थिए त्यो बेलामा उनीहरूले गोर्बाचोभहरूसँग अमेरिकनहरूको एउटा सम्झौता थियो कि युक्रेनीहरू नेटोको सदस्य हुने छैनन्। आज अमेरिकाले हात घुसारेपछि युक्रेनी जनताको अवस्था के छ? तपाईँलाई त्यो पनि भनौँ, अमेरिकी साम्राज्यवाद युद्ध निर्यात गर्ने शक्ति हो। ऊ जहाँ जहाँ जान्छ उसले आतङ्कवाद पनि निर्यात गर्छ। हाम्रो देश खुला सिमाना छ। अमेरिकी क्याम्पहरू जब यहाँ बन्न थाल्नेछन् एमसीसी को नाममा, त्यो बेलामा देश फेरि अर्को आतङ्कवादको अखडा पनि बन्नेछ। त्यसकारणले देशको रक्षा गर्न, देशलाई आतङ्कवादी गतिविधिबाट रोक्न, देशलाई एउटा महाशक्तिहरूको क्रीडास्थलबाट रोक्न र देशको शान्ति र समृद्धिको बाटोमा लान, देशको अखण्डता र सार्वभौमिकताको रक्षा गर्न अनिवार्य बनेको छ एमसीसी खारेजी सङ्घर्ष। त्यसकारण म यसका बुँदातिर जान्न, यो न कुनै यसको बुँदा संशोधन गरेर हुने कुरा हो, केही पनि हुँदैन। ऊ एउटा योजनाका साथ, आइपिएसको एउटा अङ्गका साथ अब आएको छ। यसको पछाडि दुईटै कारण छ। पहिलो कारण, उसले आफ्नो आइपिएसमा लेखेकै छ, 21औं शताब्दीमा चीन, रुस र कोरिया यी तिनटा देशहरू विश्व शान्ति र लोकतन्त्रको लागि खतरा छ भनेको छ। एउटा उसले आफूले भनेको छ। र दोस्रो कुरा पनि तपाईँ हामीले देखेका छौँ कि 20औं शताब्दी युरोप कम्युनिस्ट आन्दोलनको केन्द्र थियो भने आज 21औं शताब्दी विश्व साम्यवादी आन्दोलनको केन्द्र बन्ने सम्भावना छ। त्यही सम्भावनाहरूलाई रोक्नको लागि पनि ऊ एसिया प्रशान्त क्षेत्रमा खास गरी यसलाई यी तिनटै यस्ता देशहरूलाई चाहिँ छुट्याएर हिन्द प्रशान्त क्षेत्रीय अवधारणा अन्तर्गत यो देशभित्र चल्ने जनताको जनतान्त्रिक सङ्घर्ष, जनताको सङ्घर्षलाई दबाउने, जनताको मुक्ति आन्दोलनलाई दबाउने र ठुला शक्तिहरू जो चीन अहिले उसको सामरिक र आर्थिक दृष्टिकोणले चुनौती बनेको छ, ऊमाथि हमला गर्ने र एसिया पेसिफिक क्षेत्रमा एउटा नयाँ नेटो खडा गर्ने रूपमा आइरहेछ। त्यो एमसीसी अमेरिकाको नयाँ नेटो हो। त्यसकारणले नेटोमा हामी पस्यौँ भने के दुर्दशा हुनेछ। यसकारण आदरणीय जनसमुदायहरू, म यति धेरै लामो व्याख्या गर्न त चाहन्न। त हाम्रो अगाडि एउटा जीवन मरणको सङ्घर्षको बेला छ। छ पार्टी कुनै पनि मूल्यमा अमेरिकी साम्राज्यवादको हस्तक्षेपको विरुद्धमा सङ्घर्षको नेतृत्व गर्न तयार छ। मैले अघि भने, अब बस्ती बस्तीबाट, गाउँ गाउँबाट, कलेज कलेजबाट, कारखाना कारखानाबाट एमसीसी र त्यसका पक्षधर शक्तिहरूलाई बल प्रयोग गरेर लखट्नुभन्दा अब हाम्रो अगाडि विकल्प छैन। त्यसको लागि सबै आदरणीय जनसमुदायहरू तयार हुनुपर्छ र त्यसपछि मात्रै यी दलालहरू, यी गद्दारहरू यहाँबाट भाग्नेछन्। अन्यथा यिनीहरूले ह्याकुलेले मिचेर हामी 1.5 वर्षदेखि कराइरहेछौँ, उनीहरू चाहिँ मध्यरातमा पास भयो हुन्छ। त्यस भएको हुनाले आदरणीय जनसमुदायहरू, मैले सुरुमै भने अब यो के को भूत बातले मान्दैन लातले मान्छ भने जस्तै अब यो सङ्घर्षको उचाइलाई अगाडि बढाउँ, कुनै हालतमा यो देशको रक्षा गरौँ, कुनै हालतमा पनि यो साम्राज्यवादी दारा डङ्ग्रा गाड्न लागेको साम्राज्यवादले नेपालमाथि त्यसलाई परास्त गरौँ र नेपालको स्वाधीनता, स्वतन्त्र र न्याय र समृद्धिको सङ्घर्षलाई अगाडि बढाउने काममा लागौँ। यही काममा चाहिँ 6 पार्टी र 2 मोर्चा आम नेपाली जनसमुदायसँग अपिल गर्ने उद्देश्यले हामीले चाहिँ यो आमसभा आयोजना गरेका हौँ। उपस्थित हुनुभयो र पार्टी यो मोर्चाहरूको कुरा सुनिदिनु भयो, सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्यूजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।